अपना भीतरमे नहि झाँकिके आ सिंगो प्रदेशके एकटा जे छै से ओ चरित्र पर हत्या करै छथिन।
जसरी कुनै समयमा राष्ट्रका विभिन्न राष्ट्रका क्षेत्रहरूमा यौनकर्मीहरू बढे, त्यसरी हाम्रो प्रदेशमा चाहिँ भ्रष्टाचारीहरू बढे।
जे कि गण्डक अस्पतालके जे छै से हम फ्री सेवा कोविड-19 में हम फ्री सेवामे हम उपलब्ध करायब। ओहिमे कहने छथिन जे छै से हम ई फ्रीमे देब। जे कर्मचारी सब नहियो छै न ओकर ड्यूटी चार्ट छै, से किया तऽ प्रतिवेदनमे पेश भेल छै माननीय सभामुख महोदय। ओहिमे एसी मरम्मत से लए के टेलीफोन से लए के इंटरनेट से लए के आ घर मरम्मत से लए के करोड़ों करोड़ रुपैआ वीरगंज महानगरपालिका से ओ कोविड के नाममे जे छै से समझौता विपरीत अपन पैसा उठेने छथिन।
दसैँभन्दा अगाडि मुख्यमन्त्री कार्यालयबाट जिल्ला जिल्लाका अफिसका प्रमुखहरू, हाकिमहरूलाई बोलाइयो, फोन आयो, बोलाइयो, बोलाएर मिटिङ राखियो मुख्यमन्त्री कार्यालयमा। र सभामुख महोदय, यो सदनमा यो ब्याज छातीमा लगाएर मैले बोल्नु परेको छ। कर्मचारीसँग दसैँको खर्च मागियो।
आइ तक तऽ रेड लाइट नहि देखने रहियै, हुनका बहुत बड़का रेड लाइटके ओ डिफाइन करलखिन। लागै छै हुनका ओहि विषयमे बहुत बड़का जानकारी शायद भेल छै।
जनताले सहजै घुस दिन सकुन्, यदि दिनै पर्ने हो भने, यदि जेनरल कुरा भने बनाइदियो एप।
दिल्लीमे अपन स्टेटस देने छथिन पापा बीमारमे हॉस्पिटलमे, और जे आदमी बीमार छथिन अपने समझौता करने छथिन वीरगंज महानगरपालिका के साथे जे कि गण्डक अस्पताल के जे छै से हम फ्री सेवा कोविड-19 में हम फ्री सेवामे हम उपलब्ध करायब। और वएह फ्री सेवामे उपलब्ध करबैके टाइममे अपन ओतऽ रहै छथिन आ संजोग से बाबूजी हुनकर बीमारो रहते, लेकिन तलब भत्ता ओ वीरगंज नगरपालिका से बीमारो टाइमके तलब भत्ता बुझने छथिन।
फलानु नेताले आफ्नो कार्यकालमा भारतबाट सरकारी गाडीमा हार्डवेयरका मटेरियल ढुवानी गरेर ल्याए।
आब ओतेक बखान करल जाय तऽ हमरा लागै छै ओ साध्य नहि हेतै ई हौसमे, तेहन तेहन हुनकर सबके क्रियाकलाप।
संसारका व्यक्तिहरू, संसारका नेताहरू, संसारका विद्यार्थीहरू मधेस प्रदेशमा भ्रष्टाचार के हो त, यसको प्रयोगात्मक अभ्यास हेर्न आयो भने सायद त्यो पर्यटन हामीले प्रवर्धन गर्न सक्छौँ। घुस दिने एप बनाइदिउँ, किन बेकारमा मोलमोलाई गर्ने?
इएह ठाम हमरा सबके विद्वान साथी युवा मान्य पूर्व राज्य मंत्री रहबर अन्सारी जी एहि सदनमे बहुत बड़का एकदम जे छै से क्रांतिकारी भाषण ठोकि के गेलखिन। कथी कथी कहलखिन ओ रेड लाइट, हमसब तऽ एतेक बरस 42 वर्षके उम्र भए गेल, आइ तक तऽ रेड लाइट नहि देखने रहियै, हुनका बहुत बड़का रेड लाइटके ओ डिफाइन करलखिन। लागै छै हुनका ओहि विषयमे बहुत बड़का जानकारी शायद भेल छै, ताहि दुआरे आ रेड लाइटके डिफाइन करैत करैत सरकारके एतऽ भ्रष्टाचारके अखाड़ा बनल जाइ छै। एहि सरकार एतऽ जे छै भ्रष्टाचार सीखैके लागि आना चाही। तऽ ओ विद्वान साथी से हम ई आग्रह करबै, महीनामे 2 महीना पर एक दिना हौस आबै छथिन, अपन भाषण दए के चलि जाइ छथिन और ओ भाषणमे कहै छथिन आ अपनो राज्य मंत्री रहथिन जहिया तहिया हुनकर एक से एक कारनामा बारा परसामे एकदम छत छत छै जेकि से एहि तरहके योजना से लए के हरेक चीज। आब ओतेक बखान करल जाय तऽ हमरा लागै छै ओ साध्य नहि हेतै ई हौसमे, तेहन तेहन हुनकर सबके क्रियाकलाप। अपने फेसबुक स्टेटसमे दै छथिन जेकि एवरी दए के ईद हम नहि मना पाबलै, दुखद छै। से किया तऽ ककरो घरमे बीमार पड़ै छै कोइ तऽ बहुत दिक्कत लागै छै। हुनकर जे छै से दिल्लीमे अपन स्टेटस देने छथिन पापा बीमारमे हॉस्पिटलमे, और जे आदमी बीमार छथिन अपने समझौता करने छथिन वीरगंज महानगरपालिकाके साथे जे कि गण्डक अस्पतालके जे छै से हम फ्री सेवा कोविड-19 में हम फ्री सेवामे हम उपलब्ध करायब। और वएह फ्री सेवामे उपलब्ध करबैके टाइममे अपन ओतऽ रहै छथिन आ संजोग से बाबूजी हुनकर बीमारो रहते, लेकिन तलब भत्ता ओ वीरगंज नगरपालिका से बीमारो टाइमके तलब भत्ता बुझने छथिन। ओहिमे कहने छथिन जे छै से हम ई फ्रीमे देब।
और गंडक अस्पताल के संचालन में भ्रष्ट रूप से लिखल छै कि नारायणी अस्पताल के मेसू जे छै से ओकर पूरा ड्यूटी चार्ट से लए के पूरा खटन पटन से लए के सारा चीज नारायणी के मेसू करतै, लेकिन नारायणी के मेसू के न कतौ खटायल देखायल छै, न कतौ की कहै छै जानकारी देल छै। और ओतऽ जे कर्मचारी सब नहियो छै, न ओकर ड्यूटी चार्ट छै, से के तऽ प्रतिवेदनमे पेश भेल छै माननीय सभामुख महोदय, जेकि ओ अख्तियारोमे गेल छै और मुख्यमंत्री कार्यालयोमे एप्लीकेशन आयल छै ओतऽ से। और ओतऽ वीरगंज उप महानगरपालिकाके कर्मचारी ओतऽ अपन प्रतिवेदनमे देने छै जेकि न कोनो ड्यूटी चार्ट छै, न कोनो कर्मचारीके नियुक्ति कहिया करल गेल छै तकर ओहिमे जे छै से पूरा डिटेल छै, आ न कोनो ओहिमे एसी मरम्मत से लए के टेलीफोन से लए के इंटरनेट से लए के आ घर मरम्मत से लए के करोड़ों करोड़ रुपैआ वीरगंज महानगरपालिका से ओ कोविड के नाममे जे छै से समझौता विपरीत अपन पैसा उठेने छथिन, अपन कारोबार करने छथिन, अपना भीतरमे नहि झाँकिके आ सिंगो प्रदेशके एकटा जे छै से चरित्र पर हत्या करै छथिन। तऽ कम से कम विद्वान साथीके हम कहबै जे कम से कम अपने घर शीशे का तो दूसरे के घर पर ढेपा मत फेंका करिए कहिके, ताहि दुआरे जे छै से ओहि हिसाबसँ अपन कनि प्रस्तुति राखथिन। से किया तऽ विद्वान साथी सब छथिन, युवा छथिन आ हुनका पर बहुत सारा युवाके भरोसा हेतै जेकि एहन आ एहन रेड लाइट एरियाके रेड जोनमे नहि कन्वर्ट करथिन, सएह कहैत अपन दू शब्द इएह ठाम करै छी। धन्यवाद, नमस्कार।
19औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीको सुरुवातमा युरोप र अमेरिकाका केही राष्ट्रहरूले आफ्ना केही स्थानहरूमा केही पसलहरूको अगाडि रातो लालटिन झुन्ड्याइदिने गर्थे। त्यो रातो लालटिनमा रातो बत्ती बल्थ्यो, त्यो रातो बत्तीलाई रेड लाइट भनिन्थ्यो। यो रेड लाइट जुन बल्थ्यो, रेड लाइटले के दर्शाउँथ्यो भन्दाखेरि यो भनेको नैतिकताबाट तल झरेर कसैले आफ्नो केही इच्छा पुरा गर्न चाहन्छ भने वेश्यालयमा जाँदाखेरि चिन्नुपर्ने, सिधै चिनिने। वेश्यालय जाँदाखेरि रातो बत्ती देख्ने बित्तिकै चिन्थे, त्यहाँ वेश्यावृत्ति हुन्थ्यो। रातो किन भन्दाखेरि एउटा त रङले छुट्याइदिएका, रातो भएपछि यो स्पेसली यही ठाउँ हो भन्ने बुझिन्थ्यो। अर्को रातो रङले चाहिँ प्रेम, कामुकता, आवेग, यो तीनटा चिजलाई दर्शाउँथ्यो। र बिस्तारै यौनकर्मीहरूको सङ्ख्या यति बढ्न थाल्यो केही क्षेत्रहरूमा कि सरकारलाई हेडेक हुन थाल्यो, यसलाई कसरी व्यवस्थापन गर्ने त? अब यौनकर्मीहरूको सुरक्षा पनि हेर्नु पर्यो, व्यवस्थापन पनि हेर्नु पर्यो, र समाजले जुन कलङ्कित गरेका थिए यौनकर्मीहरूलाई, यौनकर्मीको सङ्ख्या बढ्यो, समाजले कलङ्कको रूपमा हेर्थे यौनकर्मीहरूलाई। यसलाई व्यवस्थापन गर्नको लागि के गर्यो भन्दाखेरि यौन व्यवसायलाई, वेश्यावृत्तिलाई वैधानिकता दियो सरकारले, लिगलाइज गरिदियो। यो भन्दै गर्दा धेरै सदस्यज्यू, मान्य सदस्यहरूलाई के लाग्यो होला भन्दाखेरि मैले पनि यौन व्यवसायलाई लिगलाइज गर्ने कुरा उठाउन खोजेको हो कि भनेर। मैले पक्कै पनि त्यो कुरा अहिले उठाउन खोजेको होइन, अहिले त्यो समय पनि होइन। मैले उठाउन खोजेको कुरा के हो भन्दाखेरि हाम्रो प्रदेशमा जसरी कुनै समयमा राष्ट्रका विभिन्न राष्ट्रका क्षेत्रहरूमा यौनकर्मीहरू बढे, त्यसरी हाम्रो प्रदेशमा चाहिँ भ्रष्टाचारीहरू बढे, यौनकर्मीहरू जस्तै भ्रष्टाचारीहरू बढे। भ्रष्टाचारीहरू बढ्दै गर्दाखेरि हामीले नेतृत्वले के गर्यौँ भन्दाखेरि भ्रष्टाचारीहरूलाई सुरक्षित राख्न खोज्यौँ, व्यवस्थित गर्न खोज्यौँ, तर वैधानिकता त दिएका छैनौँ। यति धेरै भ्रष्टाचारीहरू भए कि यो सामान्य विषय भयो, जेनरलाइज भयो। मैले एउटा उदाहरण दिन चाहन्छु। मेरो जिल्लाको एउटा क्षेत्र मैले रिप्रेजेन्ट गरिरहेको छु, त्यो क्षेत्रमा एउटा विकासको काम गर्दाखेरि एउटा अफिस, मधेस प्रदेश अन्तर्गतको एउटा अफिसका कर्मचारी इन्जिनियरलाई मेरो सचिवालयबाट खबर गयो कि हाम्रो काम सही टाइममा हुनु पर्यो, राम्रो काम हुनु पर्यो र जुन बजेट आएको छ त्यो बजेटको 100% काम हुनु पर्यो। उहाँको जवाब के आयो भन्दाखेरि तपाईँहरू जस्ता सांसदहरू त अपवाद हुन् मधेस प्रदेशका, अपवादका लागि हामीले सिस्टमै चेन्ज गरिदिने भने उनले। भनेपछि हामी कमिसन नखोज्ने, हामी घुस नखोज्ने सांसदहरू अपवाद हौँ भने सभामुख महोदय हामीलाई त देशद्रोही नै घोषित गर्दै हुन्छ नि त, निलम्बनै गर्दै हुन्छ हामीलाई प्रदेश सभाबाट। जनताले चुनेर पठाएको नि तपाईँ निलम्बन गरिदिनुहोस्, हामी आउँदैनौँ यहाँ। दसैँभन्दा अगाडि मुख्यमन्त्री कार्यालयबाट जिल्ला जिल्लाका अफिसका प्रमुखहरू, हाकिमहरूलाई बोलाइयो, फोन आयो बोलाइयो, बोलाएर मिटिङ राखियो मुख्यमन्त्री कार्यालयमा। र सभामुख महोदय, यो सदनमा यो ब्याज छातीमा लगाएर मैले बोल्नु परेको छ। कर्मचारीसँग दसैँको खर्च मागियो, दसैँको खर्च मागियो र कर्मचारीले के जवाब दिए? अहिले त बजेटै चलेको छैन, अहिले बजेटै चलेको छैन, कहाँबाट हामीले खर्च दिने? माग्ने निकाय र जवाब दिने व्यक्ति दुईटैले भ्रष्टाचारको गन्ध डुङडुङती दिए। यो छातीमा यो ब्याच लाउँदाखेरि गर्व हुनुपर्ने ठाउँमा कहीँ न कहीँ यो सदनको गरिमालाई घटाउने काम निरन्तर भइरहेको छ, निरन्तर भइरहेको छ। र अब लगभग एक दशक हुन आँट्यो, एक दशक हुन बाट्यो। मैले अघि भने प्रेम, कामुकता, आवेग, यो पैसासँगको प्रेम, यो कमाइतिरको कामुकता, कामुकता भनेको आफ्नो डिजायरले आफूलाई कन्ज्युम गरिदिनु, आफूलाई नष्ट पारिदिनु, कुनै इच्छा यति बढिराख्नु, कुनै कुराको इच्छा कि त्यसले आफूलाई नै नष्ट पारिदिन्छ, त्यसले कामुक भन्ने शब्द प्रयोग गरिन्छ। र आवेग, जोस, फलाना मन्त्रीजीले आफ्नो कार्यकालमा 3 तल्लाको ठुलो भवन बनाए, आफ्नो महल जस्तै घर बनाए, फलानाले गाडी किने, फलाना नेताले आफ्नो कार्यकालमा भारतबाट सरकारी गाडीमा हार्डवेयरका मटेरियल ढुवानी गरेर ल्याए, पछुवा गाडी जुन भन्छौँ हामीले, पछुवा गाडी, त्यसमा भारतबाट सामान तस्करी भयो। भनेपछि यो कुन डिरेक्सनमा हामी जाँदैछौँ, यो कुरामा हामी गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। म त के भन्छु भन्दाखेरि यदि वैधानिकता नै दिने हो भने हामीलाई पनि भ्रष्टाचारीहरूको रेड लाइट एरिया भनेर यो प्रदेशलाई घोषणा गरिदिउँ। संसारबाट यहाँ हुन्छ, मेडिकल पर्यटन हुन्छ, एजुकेसन पर्यटन हुन्छ, यहाँ भ्रष्टाचार पढ्न र सिक्न आउँछन् संसारका व्यक्तिहरू, संसारका नेताहरू, संसारका विद्यार्थीहरू। मधेस प्रदेशमा भ्रष्टाचार के हो त, यसको प्रयोगात्मक अभ्यास हेर्न आयो भने सायद त्यो पर्यटन हामीले प्रवर्धन गर्न सक्छौँ। भ्रष्टाचारको एप बनाइदिउँ, IT घुस दिने एप बनाइदिउँ, किन बेकारमा मोलमोलाई गर्ने? जनताले सहजै घुस दिन सकुन्, यदि दिनै पर्ने हो भने, यदि जेनरल कुरा भने बनाइदिउँ एप, यत्रो मोलमुलाई किन? भनेपछि राज्यले राजस्व गुमाइरहेको छ, जनताले दिएको पैसा जनतासम्म पुगिरहेको छैन। यदि वैधानिक तरिकाले पुगिरहेको छैन भने यही अवैधानिक कुरालाई वैधानिक बनाइदिउँ त।
मान्यज्यू छोट्याउनुहोस्, समय समाप्त।
मेरो यो व्यङ्ग्यलाई प्रस्तावको रूपमा नलिनु होला, यो हामीले आफ्नो दिमागमा बजाउनु पर्ने घन्टीको रूपमा लिनु होला कि अब समय आयो, यदि यही अवस्था रह्यो भने हामी भ्रष्टाचारीहरूको रेड लाइट एरिया भनेर घोषणा गर्नु पनि दिन आउन सक्छ। हामी यो अभ्यास गर्ने प्रयोगशालाको रूपमा संसारमा चिनिन्छौँ। सभामुख महोदय, सम्पूर्ण मान्य सदस्यहरूले बुझ्नुपर्ने कुरा हो, यो भ्रष्टाचार भनेपछि हामी मधेसका कुरा गर्छौँ, मधेसका ठुला ठुला विषयहरू उठाइरहेका छौँ, तर भर्खर जन्मेको बच्चाले दुध खानुपर्छ भन्ने कुरामा हामी दुध नखाएर भर्खर जन्मेको बच्चाले बियर खानुपर्छ भन्दाखेरि कतिको सही कुरा होला? क्यालोरी त बियरमा पनि छ,